हामीले योभन्दा अघिल्लो हप्ता पनि रिपोर्टर्स क्लबमा गएर खबरदारी गऱ्यौँ। कयौँ जेन्जी भाइ बहिनीहरू अहिले माइतीघरको सडकमा आन्दोलनमा सरिक हुनुहुन्छ, उहाँले आन्दोलन निरन्तर गरिरहनुहुन्छ, खबरदार निरन्तर गरिरहनु भएको छ। उहाँहरूको कुरा पनि सुनाएपछि हामी त्यहाँ पनि उहाँहरूमा ऐक्यबद्धताको लागि हामीले उहाँहरूलाई ऐक्यबद्धता जानकारी गराइसकेका छौँ र हामी सहभागी पनि भएका छौँ। तर हामीले हाम्रो शहीद परिवारले बारम्बार भनिरहेको छ, यो छिटो सार्वजनिक गर, छिटो दोषीलाई कारवाही गर। तर सरकार किन अल्मलिरहेको छ, किन ढिला गरिरहेको छ?
बुढेसकालको सहारा हाम्रा छोराछोरी नै रहेन भने, हामीले न्याय पाएन भने बाँध्नुको हाम्रो पनि अर्थ छैन।
अहिले जेन्जीका अगुवाहरू भनेर म अगुवा हुँ, यो लिडर हो, त्यो लिडर हो भनेर अहिले पनि माइतीघरमा कहिलेकाहीँ झडप भएको देख्छौँ हामी, हैन? तिनीहरूमा कोही मान्छे अगुवा हुने जानेलाई गोली लागेन, कोही टिओबी ट्याग हुने मान्छेलाई गोली लागेन, कोही सस्तामा पानी बाँड्ने मान्छेलाई गोली लागेन। सिर्फ गोली लाग्यो कसलाई? विद्यार्थीलाई। विद्यार्थीलाई गोली लाग्यो र ज्याला मजदुरी काम गर्नेहरूलाई गोली लाग्यो। के गोलीले पनि मान्छे चिनेर हानेको हो त?
यो सरकार 84को चुनाव 82मा गर भन्न गठन भएको सरकार जस्तो लाग्यो मलाई। किनभने कुशासन भ्रष्टाचारको विरुद्ध अगाडि सर्ने यो सरकार जनताको सरकार भन्ने न एउटा भ्रष्टाचारलाई कारबाही गर्यो न सुशासनको लागि अगाडि बढ्यो।
उहाँले लाउनु शहीद परिवारका मान्छेलाई मन्त्री बनाउँछौँ भन्दै गर्दा हामीले होइन, हामीलाई मन्त्री होइन, तपाईँले न्यायिक काम गर्नुहोस्, तपाईँले वास्तविक न्याय दिनुहोस्, तपाईँ नै हाम्रो शहीद परिवारको प्रतिनिधि हो, असल प्रतिनिधि तपाईँ नै हो भनेर हामीले उहाँलाई सुम्पेका थियौँ। तर उहाँले त आफ्ना वरिपरिका फेरि पुरानै प्रवृत्ति पो दोहोऱ्याएको हो कि भन्ने यहाँ शङ्का पैदा भएको छ। नवनिर्वाचित दलहरूलाई, त्यो पनि सत्तामा जाँदै गरेको दललाई विशेष अनुरोध गर्दै अब बन्ने भावी सरकारले शहीद परिवारहरूलाई एकाकार गराएर लान्छ या सडकमा यतिकै छोड्छ? हामी यो प्रश्नको लागि यहाँ उपस्थित भएका छौँ।
यो अब आउने नयाँ सरकारले पहिलो क्याबिनेटको मिटिङमा पुरानो हत्यारा सरकारहरूलाई चाहिँ कारवाही गर्नलाई जुनसुकै दलका होस्, जुनसुकै पदमा बसेका होस्, ओहदामा बसेका होस्, सबैलाई तुरुन्त यो कार्की आयोगको छानबिन समितिले दिएको प्रतिवेदन चाहिँ सार्वजनिक गरेर हत्याराहरूलाई चाहिँ कारवाही गर्नुहुनेछ भन्ने शहीद परिवारले आशा राखेका छौँ।
प्रधानमन्त्रीको स्वकीय सचिवलाई भनौँ न उसमा यो प्राकृतिक संरक्षण कोषको अध्यक्षमा नियुक्ति गरिएको छ अरे। उहाँको योगदान के? देशलाई उहाँको योगदान के र के आधारमा त्यो नियुक्ति भएको हो त? कि प्रधानमन्त्रीको स्वकीय भएकै नाताले गरेको हो कि र उहाँको then छ? रविजीले के भन्नुभयो भने शहीदको आमा पनि हुनुहुन्छ यहाँ भनेर भन्नुभयो। जुन तरिकाले उहाँले घमण्डका साथ यहाँ शहीदको आमा हुनुभयो छ भनेर भन्नुभएको थियो नि, उहाँले त्यो शहीदको आमालाई त्यहाँ लान खोज्नु भएको होइन।
Good TV, do good, be good.
काठमाडौँको भिडभाडमा आरामदायी र आकर्षक फर्निचर खोज्ने क्रममा मैले चाहेका सम्पूर्ण फर्निचरहरू एकै ठाउँमा पाएँ। मैले त मेरो घर, अफिस तथा रेस्टुरेन्ट सजाउने जिम्मा लक्स सोफा एन्ड फर्निचर डेकोरलाई दिएँ। अब पालो तपाईहरूको। Lux sofa and furniture decor, Sitapaila, Kathmandu.
नमस्कार, धन्यवाद पत्रकार मित्रज्यूहरू। मैले कार्यक्रमको औपचारिकता त अघि नै सुरु गरिसकेको हुनाले मैले थप धेरै व्याख्या गर्न चाहिनँ। हाम्रो आजको खास यो पत्रकार भेटघाट कार्यक्रमको मुख्य उद्देश्य चाहिँ के थियो भने हामीले गत कार्तिकदेखि नै नयाँ कार्यालय स्थापना गरेर हाम्रो शहीद परिवारहरूको एक गठ हुँदै केही यो राज्यलाई गरेको रगतको बलिदानीको सँगसँगै हामी जिम्मेवार वहन गर्नुपर्छ भन्ने प्रतिबद्धताका साथ हामी एकगठ भएका थियौँ र एकताबद्ध भएका थियौँ र हामीले कार्यालय स्थापना गरेर धेरै काम राज्यलाई खबरदारी गर्ने, तत्कालीन सरकार, अहिलेको पनि मौजुदा सरकार भनौँ, खबरदारी गर्ने काम निरन्तर गरिरह्यौँ र गर्ने क्रममा हामीले पनि धेरैवटा हन्डर र दुःखहरू पायौँ। हामीलाई अहिले बल्ल थाहा हुँदैछ हाम्रो यो शहीद परिवार सिंहदरबारको गेट पनि नदेखेको परिवार थियो, हामीलाई आवश्यकता थिएन। तर यो राज्यले गरेका, राज्यमा राज्य सञ्चालकहरूले गरेका कयौँ कयौँ आपराधिक क्रियाकलापले गर्दा आज हामीलाई सिंहदरबारको गेट वरिपरि तानिराखेको छ। हामी एक परिवार भएका छौँ। त्यो एक परिवार हुने क्रममा सरकारमा बस्नेहरू, सरकारी क्षेत्रमा बस्नेहरू, त्यो कर्मचारी पनि हुन सक्छन्, ती मन्त्रीहरू पनि हुन सक्छन्, के कस्तोसम्म हरकत गर्दा रहेछन् भन्ने कुरा नै हामीले राम्रोसँग अनुभव पनि गऱ्यौँ र अझै पनि हामीले मूल्याङ्कन गर्दैछौँ, अध्ययन गर्दैछौँ। पुराना शक्ति भन्नेहरू जसले हाम्रा छोराछोरीको रगत पिए, हामी त उहाँहरूलाई त्यही नै भन्न सक्छौँ। त्यसको कारणले गर्दाखेरि आज हामी यहाँ छौँ र यहीँ हुने क्रममा जब हामी एकताबद्ध हुनुपर्छ भनेर हामीले एउटा खालको चाहिँ प्रण गऱ्यौँ। त्यही प्रण स्वरूप हामीले कार्यालय स्थापना बबर महलमा गरेका थियौँ। त्यो बबर महलमा गरेको कार्यालयमा हामीले आफ्नो व्यक्तिगत पकेट खर्चबाट उठाएर हामीले घर भाडा तिरेर चलाइरहेका थियौँ। तर हामीलाई सबै मान्छे खराब पनि हुँदैनन्। हामीलाई सहरी विकास मन्त्रालयका सचिवज्यू गोपाल सिग्देलज्यूले र सोही मन्त्रालयका सहसचिव नारायण मैनालीज्यूले पनि विशेष सहयोग गर्नुभयो र उहाँहरूकै सहयोगमा र यस सहरी विकास भवन कार्यालयका डिजी रविन्द्र बोहरा सहितको सहयोगमा हामीले आज भवन हाम्रो अफिस यहाँ सार्ने अवसर पाएका छौँ। त्यसकारण हामी संस्थागत तर्फबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र हाम्रो जुन सुशासनको मुद्दा, बेतिथि विरुद्धको मुद्दा, भ्रष्टाचार विरुद्धको मुद्दा र देशमा भएका अन्यलता र गलत हरकतहरूका विरुद्ध जुन रगत बगेको थियो, ती हाम्रा मुद्दाहरूलाई संस्थागत रूपमा स्थापित गरेर यो देशमा आमूल परिवर्तनको लागि सरकारी क्षेत्रमा लाभको पदमा बसेर राज्यलाई प्रयोग गर्ने, राज्यबाट दोहन गर्ने वा राज्यलाई चाहिँ परिचालन गर्ने त एउटा क्षेत्रमा होलान्, तर हामी निर्विकल्प रूपमा हामी यस्तो शक्तिको रूपमा प्रतिपक्षी भूमिका यहाँ निर्वाह गर्दैछौँ। हामी निरन्तर रूपमा, हामी स्थायी सरकारको रूपमा निरन्तर रूपमा प्रतिपक्षी सरकारको रूपमा र नेपाल सरकारलाई जहिले पनि खबरदारी गर्ने गरी यो जेन्जी शहीद परिवार कल्याणकारी समाज स्थापना भएको छ। यो कुरा हजुरहरूलाई हामी जानकारी अवगत गराउँछौँ। र सँगसँगै हामी के पनि भन्न चाहन्छौँ भने यो सरकारले भनेको नेपाल सरकारले गर्न नसकेका कुराहरू हामी बारम्बार तपाईँहरूमाको माध्यमले नेपालका आम दाजुभाइ दिदीबहिनीहरूलाई सुसुप्त गराउन चाहन्छौँ, उहाँहरूलाई सूचित गराउन चाहन्छौँ। तपाईँहरूले हामीलाई निरन्तर सहयोग गर्नुपर्छ भन्दै म मिडियाकर्मी साथीहरूलाई विशेष विशेष धन्यवादसहित हाम्रो आजको मूल एजेन्डा भनेको नेपाल सरकारले जुन त्यति तत्कालीन सरकारका प्रमुखहरूले साना, धेरै ठुला थिएनन्, साना एजेन्डा राखेर देशमा सुशासन हुनुपर्छ, देशमा भ्रष्टाचार अन्त्य हुनुपर्छ, देशमा जनताहरूले सूचनाको हकबाट टाढा हुन पाउनु हुँदैन, सूचनाको हक पाउनु भनेको जनताको अधिकार हो, मौलिक अधिकार हो भन्ने आन्दोलन गर्दै गर्दा हाम्रा छोराछोरीहरूमाथि जुन खालको गोली हानेर हत्या गरियो, त्यो गोली हानेर हत्या गरिएको हत्या नै हो कि होइन भन्ने पुष्टि गर्न देशमा भएका जुन खालका पुरातात्विक सम्पत्तिहरू थिए, देशका सम्पदाहरू थिए, तिनीहरूमाथि चाहिँ जुन आगजनी गरियो ती कुराहरू कसले गरे, कहाँबाट भयो, यी सबै कुराहरूको छानबिन गर्नको लागि न्यायिक आयोग बनेको थियो। त्यो आयोगले 6 महिनाको कार्यकाल बोकेर ऊ काममा अगाडि बढेको थियो। काम गर्ने क्रममा उसले आफ्नो प्रतिवेदन पनि बुझाइसकेको छ। तर नेपाल सरकारको अहिलेको नागरिक सरकार पनि जुन शहीदहरूको रगतले बनेको सरकार हो, जुन घाइतेहरूको रगतले बनेको सरकार हो, त्यो सरकारले अहिलेसम्म यसलाई सार्वजनिक गरेर कारबाही प्रक्रियामा लगिसकेको छैन, लान तयार पनि भएको छैन, देखिँदैन। त्यसकारण हामी बारम्बार हामीले अघि योभन्दा अघिल्लो हप्ता पनि रिपोर्टर्स क्लबमा गएर खबरदारी गऱ्यौँ। कयौँ जेन्जी भाइ बहिनीहरू अहिले माइतीघरको सडकमा आन्दोलनमा सरिक हुनुहुन्छ, उहाँले आन्दोलन निरन्तर गरिरहनुहुन्छ, खबरदार निरन्तर गरिरहनु भएको छ। उहाँहरूको कुरा पनि सुनाएपछि हामी त्यहाँ पनि उहाँहरूमा ऐक्यबद्धताको लागि हामीले उहाँहरूलाई ऐक्यबद्धता जानकारी गराइसकेका छौँ र हामी सहभागी पनि भएका छौँ। तर हामीले हाम्रो शहीद परिवारले बारम्बार भनिरहेको छ, यो छिटो सार्वजनिक गर, छिटो दोषीलाई कारबाही गर। तर सरकार किन अल्मलिरहेको छ, किन ढिला गरिरहेको छ, किन चुनाव, सत्ता समीकरण, सत्ता निर्माण, सरकार निर्माण आदि इत्यादिमा मात्र अल्झिरहेको छ, किन यो देशमा न्यायको लागि आन्दोलन गर्नेहरूले न्याय नपाउने हो? हामी यसको बारेमा प्रश्न उठाउनको लागि आज तपाईँहरूलाई अनुरोध गर्दै हामीले यो कार्की आयोगको प्रतिवेदन छिटोभन्दा छिटो सार्वजनिक गर्नु पर्यो। र सरकार किन स्वार्थमा लिप्त भइरहेको छ, सरकारले किन साना साना कुराहरूमा सरकार, हामीले त सुशीला कार्कीलाई आमा सम्बोधन गरेका थियौँ। उहाँ जस्तो महामहिमले पक्कै पनि निस्वार्थ ढङ्गले काम गर्नुहुनेछ, उहाँले कहिल्यै पनि जनताको विरुद्ध काम गर्नुहुने छैन, जनताको भावनालाई कुल्चिनु हुने छैन भन्ने हामीले भनेका थियौँ। उहाँले ल आउनु शहीद परिवारका मान्छेलाई मन्त्री बनाउँछौँ भन्दै गर्दा हामीले होइन, हामीलाई मन्त्री होइन, तपाईँले न्यायिक काम गर्नुहोस्, तपाईँले वास्तविक न्याय दिनुहोस्, तपाईँ नै हाम्रो शहीद परिवारको प्रतिनिधि हो, असल प्रतिनिधि तपाईँ नै हो भनेर हामीले उहाँलाई सुम्पेका थियौँ। तर उहाँले त आफ्ना वरिपरिका फेरि पुरानै प्रवृत्ति पो दोहोऱ्याएको हो कि भन्ने यहाँ शङ्का पैदा भएको छ। उहाँले आफ्नो स्वकीय सचिव आदर्श श्रेष्ठलाई अहिले उहाँले प्राकृतिक संरक्षण कोषको अध्यक्षमा नियुक्त गर्ने भन्ने निर्णय गरेको सुनिन आएको छ मिडिया मार्फत। हामीलाई यो दुःख छ, हामीलाई एकदमै दुःख लागेको छ। के यो ठिक हो? शहीदले यसै कारणले रगत बगाएका थिए। शहीद परिवारलाई कुन ठाउँमा चाहिँ सहभागी गराइएको छ यस्ता छलफलहरूमा? शहीद परिवार त राज्यको एउटा अङ्गको रूपमा चाहिँ अहिले विकसित भइरहेको छ, किनकि हामीले बगाएको रगतले नै उहाँहरू सत्तासीन हुनुहुन्छ। त्यसकारण हामी उहाँहरूलाई यो खबरदारी गर्नको लागि पनि तपाईँहरूलाई यहाँसम्म आमन्त्रण गरेका छौँ। सँगसँगै राज्यका विभिन्न निकायमा भोलि बन्दै गरेको सरकारले पनि यस्तै गतिविधि दोहोऱ्याउने हो कि? शहीद परिवारहरू पनि त्यो ठाउँमा सशक्त छन्, सक्षम छन्, जुन ठाउँ उहाँहरूले ओगटिरहनु भएको छ। त्यो कार्यपालिका हुनसक्छ, त्यो व्यवस्थापिका हुनसक्छ, त्यो विभिन्न समितिहरू बनाउन सक्छन्, उपसमितिहरू हुन सक्छन्, त्यहाँ शहीद परिवारहरूले पनि उपस्थित जनाउन सक्छन्, उनीहरू सक्षम छन्। किन उहाँहरूलाई कुनै पनि हालतमा इग्नोर गरेर गइँदैछ? यो कुराको बुलन्द आवाज उठाउने हाम्रो दायित्व हो, शहीद परिवारको दायित्व हो, शहीदको रगतको दायित्व हो। त्यसकारण सुशासनको मुद्दामा हामी जति दृढ छौँ त्यति अरू रगत नबगाइकन गएकाहरू दृढ हुन सक्दैनन्। हामीले बारम्बार भन्यौँ शहीदहरूको शालिग संसद भवन अगाडि चाहिन्छ। त्यो भन्नुको अर्थ हामीलाई हाम्रो छोराछोरीको अनुहार देखिरहनु पाइयोस् भनेर होइन। त्यसले प्रत्येक त्यो गेटबाट छिर्ने प्रत्येक सांसदहरूले उनीहरूको अनुहार हेरेर छिरुन्, ताकि भोलि यो रगत, यो बगेको शालिगको रगतले मलाई कतै अपराधीकरण त गर्दैन, कतै मैले त्यो गलत त गर्दिनँ भनेर सचेतनाको लागि हामीले त्यो बनाउन लगाउन खोजेको हो। त्यसकारणले हामी भन्दैछौँ, हामी फेरि नयाँ शक्तिको रूपमा उपस्थित हुनुभएका, सत्तासीन हुन लाग्दै गरेका राष्ट्रिय स्वतन्त्र पार्टीको सांसदज्यूहरू, अरू सांसदज्यूहरू पनि हुनुहुन्छ, तर अहिले सरकार त उहाँहरूले बनाउँदै हुनुहुन्छ नि। त्यसकारण उहाँहरूलाई हामी खबरदारी गर्नको लागि हामीले यो आह्वान गरेका छौँ र यो चाहिँ आजको प्रेस मिट गर्न गइरहेका छौँ। सँगसँगै हामी तपाईँहरू समक्ष अनुरोध गर्छौँ कि यो घाइते र शहीद परिवारहरूको चाहिँ माग मुद्दामा हामी दृढ छौँ त भन्नुभयो, तपाईँहरूका हरेक कुरा हामी पुरा गर्छौँ त भन्नुभयो, तर अहिलेको नागरिक सरकारले, मौजुदा नागरिक सरकारले लगभग 10% बाहेक हाम्रा कुनै पनि माग मुद्दाहरू सम्बोधन गरेर अगाडि निर्गलमा लान सकेन। त्यसमा हामी उहाँहरूप्रति दुखी छौँ, खेद व्यक्त गर्दछौँ। शिक्षाको बारेमा उहाँले टुङ्ग्याउनु भएन, स्वास्थ्यको बारेमा टुङ्ग्याउनु भएन, रोजगारका बारेमा टुङ्ग्याउनु भएन। आम विषयहरू चाहिँ हामीले उठाएका थियौँ, ती विषयमा उहाँहरूले खासै टुङ्गाएको छैन। त्यसकारण हामी उहाँहरूलाई अब आउने नयाँ सरकार जो बन्दैछ उहाँहरू त अब बिदा हुँदै हुनुहुन्छ, उहाँले आफूलाई हात झिकिसक्नु भएको अवस्था छ, तर नयाँ सरकारले पनि फेरि त्यही दोहोऱ्याउने हो कि? हामी सचेतना उहाँहरूलाई सचेत गराउन चाहन्छौँ। सुशासनको मूल मुद्दालाई कसरी स्थापित गर्नुहुन्छ, शहीद परिवार र घाइतेहरूको चाहिँ सम्बोधन गर्ने भनेर सम्झौतामा त लेख्नुहुन्छ, फेरि कार्यान्वयन गर्ने कुरामा शहीद परिवारलाई कहीँ पनि बोलाउनुहुन्न, घाइतेहरूलाई कहीँ पनि बोलाउनुहुन्न, आफू चाहिँ मनोगत गर्दै हुनुहुन्छ। यो कुराले त पक्कै पनि हामीलाई खुसी तुल्याउँदैन नि। हामी उहाँहरूप्रति कसरी ढुक्काउने, हामी ढुक्काउने एउटा पनि आधार उहाँहरूले खडा गर्नुभएको छैन। त्यसकारण हामी नवनिर्वाचित दलहरूलाई, त्यो पनि सत्तामा जाँदै गरेको दललाई विशेष अनुरोध गर्दै अब बन्ने भावी सरकारले शहीद परिवारहरूलाई एकाकार गराएर लान्छ या सडकमा यतिकै छोड्छ, हामी यो प्रश्नको लागि यहाँ उपस्थित भएका छौँ। सँगसँगै हामी फेरि पनि अर्को कुरा के पनि भन्न चाहन्छौँ भने शहीद र घाइतेहरूको उचित व्यवस्थापन नगरिकन यस अब बन्ने सरकार अगाडि बढ्छ भने तपाईँहरूले यति बुझ्नुहोस् कि हामी सडकमा प्रतिपक्षी सरकारको रूपमा छौँ, प्रतिद्वन्द्वीको रूपमा छौँ तपाईँहरूको विरुद्ध। त्यो विरुद्ध भन्नुको अर्थ फेरि यसै नबुझ्नुहोस् कि तपाईँहरूको विरुद्ध निरन्तर होइन, खबरदारीको लागि हो। तपाईँहरूले गर्ने हरेक निर्णयहरूमा हामी साथी हुन्छौँ, हामी साथी छौँ। हामी जनताहरूलाई यो कुरा बारम्बार जानकारी अवगत गराउँछौँ कि तपाईँहरूले गर्ने हरेक क्रियाकलापमा शहीद परिवारहरूले खबरदारी गर्नेछ। त्यसकारण त्यसमा तपाईँहरू सधैँभरि सचेत रहनुहोला भन्ने मेन एजेन्डाका साथ हामी यहाँ उपस्थित भएका छौँ। र विशेष गरी आज हामी यो नयाँ कार्यालय पनि चाहिँ सुरुवात भएको जानकारी सम्पूर्ण शहीद परिवार, नेपाली आमा बुवा, दाजुभाइ दिदीबहिनी र नेपाल सरकार अन्तर्गतका सम्पूर्ण निकायहरूलाई जानकारी गराउँदै आजको कार्यक्रमको यी जुन एजेन्डाहरू मैले पस्केँ ती एजेन्डाको बारेमा थप कुरा राखिदिनु हुन म आजको कार्यक्रमका अध्यक्ष नारायण श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद पत्रकार बन्धुहरू र हाम्रा शहीद परिवारका सबै साथीहरू। अब आज यो जेन्जी कल्याणकारी समाजको चाहिँ हाम्रो कार्यालय चाहिँ अब यो सहरी विकास भवनमा आजदेखि हामीले यहाँ अफिस सुरुवात गरेका छौँ र योभन्दा अगाडि हामीले बबरमहलमा सुरु गरेका, योभन्दा अगाडि अफिस हाम्रो बबरमहलमा थियो। त्यसै कारणले हामी अहिले चाहिँ यो सहरी विकास भवनमा हाम्रो अफिस चाहिँ छ। अब यो अफिस प्रदान गरिदिनु हुने हाम्रा सहरी विकास सचिव गोपाल सिगदेलज्यू, सहसचिव नारायण मैनालीज्यू र सहरी विकास भवनका निर्देशक रविन्द्र बोहराज्यूहरूलाई चाहिँ म जेन्जी कल्याणकारी समूह शहीद जेन्जी कल्याणकारी समूहका अध्यक्ष नारायण श्रेष्ठ र मेरा शहीद परिवारका सबै साथीहरूको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले चाहिँ हामीलाई अफिसको लागि उहाँहरूले यति पहल गरेर हाम्रो अफिस स्थापना गरिदिनु भएको छ। उहाँहरूलाई धेरै धेरै हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। अब धेरै कुरा त के छ र, अब हाम्रो मित्रले भनेर गइसक्नुभयो र अरू साथीहरूले पनि भन्नुहुनेछ। अब हाम्रा छोराछोरीहरू सुशासनको लागि 23 र 24 गतेको यो शान्तिपूर्ण आन्दोलनमा जाँदाखेरि त्यस बखतका यो क्रूर सरकारहरूले चाहिँ हाम्रा छोराछोरीहरूलाई गोली हानी टाउकोमा, घाँटीमा, छातीमा गोली हानेर मारेका छन्। यी सरकारहरूलाई चाहिँ हामीले त्यो बेलाको सरकारहरूलाई हामीले चाहिँ हाम्रा छोराछोरीहरूको हत्यारा पत्ता लगाउनलाई कार्की आयोगको स्थापना भयो। कार्की आयोगले 6 महिना लगाएर चाहिँ उहाँहरूले एउटा प्रतिवेदन गौरीबहादुर कार्की आयोगले चाहिँ प्रधानमन्त्री समक्ष प्रतिवेदन दिनुभएको थियो। त्यो चाहिँ प्रतिवेदन निष्पक्ष तरिकाले यो देश जनता सबै शहीद परिवारहरूले चाहिँ निष्पक्ष हेर्न पाओस् र त्यति बेलाका हत्याराहरूलाई तत्काल चाहिँ हिरासतमा लिएर चाहिँ उनीहरूलाई चाहिँ कारवाही गर्नको लागि शहीद परिवारले एकदम आशा गरेको छ। अब तपाईहरुको यो हत्याराहरू 23 र 24 गतेका हत्याराहरूलाई चाहिँ कारवाही नगरिकन शहीद परिवारको चाहिँ शहीद परिवारले न्याय पाएको जस्तो भएको छैन। जब यो हाम्रो प्रमुख माग भनेकै यो 23 र 24 गतेको हत्याराहरूलाई कारवाही गर्नु हो। त्यसका साथसाथै यो अब आउने नयाँ सरकारले पहिलो क्याबिनेटको मिटिङमा पुरानो हत्यारा सरकारहरूलाई चाहिँ कारवाही गर्नलाई जुनसुकै दलका होस्, जुनसुकै पदमा बसेका होस्, ओहदामा बसेका होस्, सबैलाई तुरुन्त यो कार्की आयोगको छानबिन समितिले दिएको प्रतिवेदन चाहिँ सार्वजनिक गरेर हत्याराहरूलाई चाहिँ कारवाही गर्नुहुनेछ भन्ने शहीद परिवारले आशा राखेका छौँ। र अब अहिले नागरिक सरकारका हाम्रा प्रधानमन्त्री हामीले आमा भनेर सम्बोधन गरिरहेका थियौँ। उहाँले अब जाने बेलामा चाहिँ उहाँले पनि अब त्यो प्रधानमन्त्रीको स्वकीय सचिव भन्ने हाम्रो आदर्श श्रेष्ठजी, उहाँलाई चाहिँ प्राकृतिक संरक्षण कोषको चाहिँ अध्यक्षमा नियुक्ति गर्नुभएको छ। त्यो नियुक्ति तुरुन्त रद्द गरियोस्। शहीद परिवारले त्यो नियुक्तिलाई राम्रो ठानेको छैन। त्यसकारण शहीद परिवार हिजो प्रधानमन्त्रीको स्वकीय सचिव हुँदाखेरि आदर्श श्रेष्ठजीले शहीद परिवारको फोन समेत उठाउँदैन भने उहाँलाई चाहिँ अब फेरि पदको मुख्य पद दिएर चाहिँ उहाँलाई राख्ने, शहीद परिवारको केही काम नगर्ने, अनि त्यही मान्छे चाहिँ शहीदको रगतमा टेकेर बनेको सरकारले त्यस्ता व्यक्तिहरूलाई पदच्युत गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। र अब नयाँ आउने सरकारले शहीद परिवारको अपुरो कामहरू, माग मुद्दाहरू चाहिँ पहिलो यो शहीद परिवार र जेन्जी घाइतेहरूको माग मुद्दाहरू चाहिँ पहिलो क्याबिनेटमा प्रस्ताव गरियोस् भन्ने हामी शहीद परिवारले चाहिँ को चाहना छ। अब हामी पुरानै सरकार जस्तो गरेर, पुरानै सरकारले जस्तो गरेर यो देशमा भ्रष्टाचार गरियो भने अब हामी शहीद परिवार चाहिँ सडकबाट प्रतिपक्षको भूमिका निभाउँदैछ। यो सरकार अब बन्ने नयाँ सरकारलाई हामीले बधाई तथा शुभकामना पनि दिन्छौँ र शहीदहरूको घाइतेहरूको माग मुद्दालाई तपाईँहरूले सुरुमा सम्बोधन गर्नुहुनेछ भन्ने हामीले आशा राखेका छौँ। यदि शहीद परिवार जेन्जी घाइतेहरूको माग मुद्दालाई तपाईँहरूले पनि अन्यलमा राख्नुभयो भने हामी सडकबाटै फेरि हाम्रा छोराछोरी त शहीद भए, हामी मर्न हामी पनि डराएका छैनौँ। बुढेसकालको सहारा हाम्रा छोराछोरी नै रहेन भने, हामीले न्याय पाएन भने बाँच्नुको हाम्रो पनि अर्थ छैन। त्यसकारण अब आउने सरकारलाई हामी खबरदारीका साथ तपाईँहरूले हाम्रो शहीद परिवार जेन्जी घाइतेहरूको न्यायको लागि तपाईँहरूले अघिल्लो प्राथमिकता राख्नुहुन्छ भन्ने हामीले आश गरेका छौँ भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद, नमस्कार।
अध्यक्षज्यू सँगसँगै हाम्रो यस संस्थाका उपाध्यक्ष बसन्त किशोर श्रेष्ठज्यूलाई शहीद परिवारको अबको रोडम्याप र हुनुपर्ने के हो भन्ने विषयमा चाहिँ जानकारी गराइदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद पत्रकार मित्रहरूलाई। हाम्रा सञ्चालकज्यू र अध्यक्षज्यूले धेरै कुरा त व्यक्त गरिसक्नुभयो, मलाई खुसी लागेको छ। उहाँहरूले जे कुरा राख्नुभयो त्योमा मेरो पुरै समर्थन छ। मलाई के लाग्छ भने हाम्रो जेन्जी भाइ बहिनीहरू भ्रष्टाचार, अन्याय, अत्याचार, सामाजिक सञ्जाल बन्द, नेताहरूका छोराछोरीहरूको नेपो बेबी जुन प्रहसन थियो, प्रदर्शन थियो, त्यसको विरुद्ध सामान्य आवाज उठाउँदा भदौ 23 र 24 गते एउटा पम्पलेट लिएर जाँदा पनि हिजोको निरङ्कुश सरकार, ओलीको सरकार, कङ्ग्रेस एमालेको सरकारलाई सह्य भएन। 23 गते नै 22 जना केटा छोराछोरीहरू हाम्रो संसद भवनको 1 नम्बर गेटमै ढल्न बाध्य भए। 24 गते अनाकमा छत छतमा बसेका हाम्रा बाबु नानीहरूलाई टाउकोमा छातीमा गोली हानेर दागेर मार्ने कोसिस गर्यो, मार्यो। त्यसैको फलस्वरूप 23 गते जुन हत्या गर्यो, त्यसैको आन्दोलनको फलस्वरूप 14 गते जुन विध्वंस भयो त्यो 23 गतेको उपज हो भन्ने हाम्रो ठम्याइ छ।
र हाम्रै छोराछोरीहरूको बलमा बनेको सरकार, नागरिक सरकार, सुशीला आमाको नेतृत्वमा बनेको सरकार भन्नै पर्छ हामीले, संविधान अन्तर्गत बनेको होइन, जेन्जी आन्दोलनको सहारामा, जेन्जी आन्दोलनको बलमा हाम्रो छोराछोरी जो मरे, हत्या भए, तिनीहरूको जगमा उभिएको सरकार थियो। हामीलाई लाग्छ त्यो सरकारले हाम्रो माग पुरा गर्ला, तर त्यो सरकारले पनि हाम्रा धेरै मुद्दाहरू थिए, केही मुद्दाहरू सम्बोधन गरिएको छ भने धेरै मुद्दा जस्तोको शहीद परिवारको जीवन निर्वाह भत्ताको कुरो पनि उहाँहरू एकातिर दिए जस्तो गर्नुहुन्छ, अर्कोतिर अड्काउने काम गर्नुभएको छ। बच्चालाई पढाउने काम पनि बच्चाले पढ्न पाउनुपर्छ भन्ने मागलाई उहाँहरूले लत्याउनु भएको छ। शहीद परिवारले योग्यताअनुसार रोजगारी पाउनुपर्छ भन्ने कुरो पनि उहाँहरूले लत्याउनु भएको छ। निर्णय गर्नुहुन्छ तर कार्यान्वयन गर्नुहुन्न। त्यस्तै शहीद परिवारले निःशुल्क आजीवन स्वास्थ्य उपचार पाउनुपर्छ भन्ने कुरोमा पनि उहाँहरू निर्णय गर्नुहुन्छ तर कार्यान्वयन गर्नुहुन्न। हामीलाई दुःख छ। हाम्रो छोराछोरीहरूको जगमा बनेको सरकार, सुशीला आमाको सरकार निर्णय गर्नुहुन्छ तर कार्यान्वयन गर्नुहुन्न, यसमा हामीलाई दुःख छ। हाम्रो सरकार, यो सरकार 84 को चुनाव 82 मा गर भन्न गठन भएको सरकार जस्तो लाग्यो मलाई। किनभने कुशासन भ्रष्टाचारको विरुद्ध अगाडि सर्ने यो सरकार जनताको सरकार भन्ने न एउटा भ्रष्टाचारलाई कारबाही गर्यो, न सुशासनको लागि अगाडि बढ्यो। सुशासनको नाममा आफ्ना स्वकीय सचिवलाई प्रकृति संरक्षण कोषको अध्यक्ष, स्वकीय सचिवको परिवारलाई जागिर सहसचिव स्तरको सुशासनका नायक हाम्रा आमाहरूले त्यस्तो काम गर्नुभयो। आफ्ना गृहमन्त्री राष्ट्रिय सभामा लाने काम गर्नुभयो, जबकि 2 दिनपछि अर्को सरकार बन्छ। जेन्जीको बलमा अहिले रासोपाले 182 सिट ल्याएको छ, त्यो भनेको हाम्रो छोराछोरीको बलिदानको उपज हो। त्यो सरकारले गर्ने काम 2 दिन अगाडि नै हाम्रो सुशीला आमालाई हतार भयो, त्यो त गर्न सक्थ्यो नि, नयाँ सरकारले पनि गर्न सक्थ्यो नि गृहमन्त्रीको सिफारिस त राष्ट्रिय सभामा। त्यस्तो सुशासनका मुद्दा लिएर आउनुभएका हाम्रा आमाहरू त्यस्तो काममा भुल्नुभयो। तर हाम्रो शहीद परिवारको मुद्दामा निर्णय गर्नुहुन्छ, कार्यान्वयन भएन भने हाम्रा हत्याराहरूलाई, हाम्रा छोराछोरीका हत्याराहरूलाई जुन 3-4 महिना अगाडि गठन भएको थियो गौरीबहादुर कार्कीको नेतृत्वमा, त्यसले 25 दिन अगाडि नै आफ्नो सुझावसहितको प्रतिवेदन दिन्छु भनेर तयार थियो। सामाजिक सञ्जालमा हामी देखिरहेका थियौँ। तर त्यो आयोगलाई 25 दिन थपेर फागुन 25 गतेसम्म उहाँलाई म्याद दिनुभयो। त्यो भनेको के भने 84को चुनाव 82मा सार्ने, अनि त्यो चुनाव हुँदैन कि भनेर यदि त्यो सुझाव आयोगका किटानी जो दोषीहरू छन् तिनीहरूलाई कारबाही गर्यो भने चुनाव भाँडिन्छ भन्ने न्युमा त्यो कार्यान्वयन गर्नेतिर लाग्नु भएन। हामी शहीद परिवार त्यो गर्न पनि हामी चुप लागेर बस्यौँ। कारण के भने देशले निकास पाउनुपर्छ। तर त्यो बेलामा हामी चुप लागेर बस्यौँ। अहिले हाम्रो बच्चाहरूको रगतमा बनेको सरकारले चुनाव गराए, यसमा हामी धन्यवाद दिनैपर्छ। तर त्यो जो चुनावबाट निर्वाचित सरकार, रासोपाको सरकार, हाम्रा छोराछोरीहरूको रगतको बलिदान स्वरूप अहिले जसले जित्नु भएको छ उहाँहरूले पनि यदि हाम्रा छोराछोरीको हत्यारालाई कारबाही गर्न त अगाडि बढ्नु भएन भने यो सरकार र पुरानो सरकारप्रति केही पनि फरक छैन भन्ने हाम्रो सोच रहनेछ। त्यो हुनाले अहिले नयाँ सरकार जो सुनाइमा आएको छ, बालेनजीको सरकार, बालेनजीको नेतृत्वमा गठन हुँदैछ 13 गते, त्यो सरकारले सबैभन्दा पहिला हाम्रा शहीदहरूका हत्याराहरूलाई कारबाही गर्ने र जाँचबुझ आयोगले किटानी जो जाहेरी दिएको छ, सुन्नमा आएको छ, ती हत्याराहरूलाई कारबाही गर्न अगाडि बढोस्। यदि त्यो कारबाही गर्न अगाडि बढेन भने शहीद परिवार तिनीहरूलाई कारबाही गर्न बाध्य हुनेछ भन्ने कुरो पनि म यहाँ राख्न चाहन्छु। सरकारमा भएका अहिले नयाँ सरकारले त्यो कारबाही गरोस्, सुशासनका लागि कार्यक्रम ल्याओस्, भ्रष्टाचारीहरूलाई कारबाही गरोस्। हिजोका निरङ्कुश सत्ताहरूले जो नियुक्ति दिएका थिए तिनीहरूलाई कारबाही गर्न सकोस्, नयाँ स्वच्छ व्यक्ति योग्य भएका मान्छेहरूलाई त्यो स्थानमा राख्न सकोस् र ती सबै काम गर्दा पनि जेन्जी शहीद र घाइतेहरूलाई पनि त्यही काममा समाहित गरोस्, संलग्न गरोस्, सहयोग मागोस्, सहयोग दिन हामी तयार छौँ। त्यही भन्दै म यति भन्दै म नयाँ सरकारलाई पनि हाम्रा शहीदहरूका माग पुरा गर्न र जेन्जी यो गौरी बहादुर कार्कीको आयोगले किटानी जो दोषी देखाएका छन् तिनीहरूलाई कारबाही गर्न खुट्टा नकमाओस्, अगाडि बढोस् र शहीद परिवारलाई त्यो अगाडि बढ्यो भने मात्रै शहीद परिवारको अलिकता सान्त्वना मिल्नेछ भन्ने कुरा राख्दै म उपाध्यक्ष बसन्त किशोर श्रेष्ठ यहाँबाट बिदा हुन्छु। हस्, धन्यवाद।
धन्यवाद संस्थाका उपाध्यक्षज्यू बसन्त किशोर श्रेष्ठलाई। अब शहीद परिवारको वास्तविक पीडालाई अझ उजागर पारिदिनको लागि म हाम्रो संस्थाका कार्यसमिति सदस्य तथा वार्ता तथा संवाद समितिका संयोजक गणेश प्रसाद चौलाईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सर्वप्रथम सबैलाई नमस्कार र हाम्रो पत्रकार मित्रहरू जो उपस्थित हुनुभयो उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। अब आजको हाम्रो यो भनौँ न देशमा देशव्यापी रूपमा जनतालाई देशवासीलाई थोरै एउटा मेसेज दिउँ भनेर सानो हामीले पत्रकार सम्मेलन जस्तो गरेका हौँ। यो पनि हामीले अफिस आजदेखि उद्घाटन गरेका छौँ। यहाँ यो अफिस सञ्चालनको लागि कसले सहयोग गर्नुभयो भनेर हाम्रो अगाडिका साथीहरूले बताइसक्नु भएको छ। उहाँलाई मेरो तर्फबाट पनि विशेष धन्यवाद दिन चाहन्छु, किनभने हाम्रो शहीद परिवारलाई दुःख थियो, पीडा थियो। हामीसँग घर भाडा तिर्ने पनि आफ्नो गोजीबाट अहिलेसम्म 5-6 महिनामा घर भाडा तिरेर आफ्नो गोजीबाट हामी दुई चारजना साथीहरू मिलेर हामीले सङ्कलन गरेर संस्था चलाएका थियौँ। आजदेखि हामीलाई त्यो कार्यभार पनि अलिक कम भएको छ, किनभने उहाँहरूले धेरै ठुलो हामीलाई सहयोग गरिदिनु भएको छ। अरू विषयमा अब साथीहरूले, अग्रज साथीहरूले धेरै कुराहरू त राखिसक्नुभयो। म दुई चारवटा पोइन्टमा कुरा गर्छु। हुन त अब सत्य बोल्ने मान्छे जहिले पनि पछि नै पर्छ भन्ने कुरो मलाई पनि लागेको छ र म पनि अरूलाई पनि यसो बुझ्दाखेरि त्यो मान्छे सत्य बोल्छ है भनेर मैले चिनेको मान्छेहरूलाई पनि तिनीहरू पछाडि नै परेका छन्। तर जेसुकै होस्, जस्तोसुकै परिस्थिति आओस् होइन, सत्य सत्य नै हुन्छ। त्यस कारणले म एक दुईवटा कुरोहरू पोइन्टमा राख्छु। जस्तो 23 र 24 को घटनामा अब अरू अरूले साथीहरूले आफ्नो आफ्नो मनमा लागेका कुराहरू गर्नुभयो, तर मेरो मनमा चाहिँ अर्कै अनौठो खालको लाग्ने गर्छ बेला बेलामा। त्यो घटनालाई म सम्झिन्छु। त्यो घटनामा जो हाम्रो शहीद भए हैन, शहीद भए र जसले हत्या गरेर शहीद बनाए, हत्या हो त्यो, त्यसलाई अरू कुरो भन्न मिल्दैन, त्यो बिल्कुलै हत्या हो। किनभने त्यसमा म यसो हेर्छु त्यो घटनालाई र यी शहीद अनुहारहरूलाई हेर्छु म, र उहाँहरूको कहाँबाट हो, उहाँहरू कहाँबाट आउनुभएको हो, के गर्न आउनुभएको काठमाडौँमा भनेर यसो म विचार पनि गर्छु। अधिकांश मान्छेहरू म यसो बुझ्दाखेरि कोही मान्छे ज्याला रोजगारी खोज्दै काठमाडौँ आएका, ज्याला मजदुर गर्दै गरेका र कोही व्यक्तिहरू स्टुडेन्ट भएर विद्यार्थी भएर पढ्दै आउँदै गरेका, विशेष शहीद हुने मान्छेहरू त्यो छन्। तर त्यो आन्दोलनमा यो दुईटा परिवार मात्रै त गएको थिएन त आन्दोलन गर्न, त्यसमा त अरू धेरै संलग्न थिए, सङ्घ संस्था संलग्न थिए, धेरै भनौँ न ड्रेस लगाएर पछाडि टिओबी लेखेका मान्छेहरू पनि थिए, कोही पानी बाँड्न भनेर संस्थागत रूपमा धेरै मान्छेहरू सहयोग गर्नको लागि आन्दोलनमा गएका थिए हैन। त्यहाँनिर अहिले जेन्जीका अगुवाहरू भनेर म अगुवा हुँ, यो लिडर हो, त्यो लिडर हो भनेर अहिले पनि माइती घरमा कहिलेकाहीँ झडप भएको देख्छौँ हामी हैन। तिनीहरूमा कोही मान्छे अगुवा हुने जानेलाई गोली लागेन, कोही टिओबी ट्याग हुने मान्छेलाई गोली लागेन, कोही सस्तामा पानी बाँड्ने मान्छेलाई गोली लागेन। सिर्फ गोली लाग्यो कसलाई? विद्यार्थीलाई। विद्यार्थीलाई गोली लाग्यो र ज्याला मजदुरी काम गर्नेहरूलाई गोली लाग्यो। के गोलीले पनि मान्छे चिनेर हानेको हो त? के गोलीले पनि मान्छे यसलाई चाहिँ मारौँ भनेर हानेको हो कि मासमा हान्दाखेरि सिर्फ त्यही परिवारलाई मात्रै लाग्छ, त्यस्तो खालको मान्छेलाई मात्रै लाग्छ? यसो सरसर्ती मैले आफूले मूल्याङ्कन गरेर म यो कुरोलाई यसो सोच्दाखेरि यहाँनिर धेरै ठुलो रहस्य छ। म अहिले पनि भन्छु छ, चाहे मलाई जसुकैले नराम्रो सम्झियोस् त्योसँग म मतलब राख्दिनँ। किन राख्दिनँ भने एउटा बाबुको छोरो त गयो भनेपछि अब आशा थियो त्यसमाथि, त्यो आशा नै निभो भने मैले कोदेखि डराउने त अब? त्यस कारणले म भन्न पनि डराउँदिनँ सत्य कुरो, र कसैलाई त्यत्तिकै लान्छना पनि लगाउँदिनँ। त्यस कारणले अब त्यो विषयमा मैले त्यति भनिहालेँ। अब म कार्की आयोगको विषयमा जान्छु। यो कार्की आयोग 3 महिनाको म्यान्डेट लिएर आएको। अघि मेरो अग्रज साथीले 6 महिना भन्नुभयो हैन, 3 महिनाभित्रमा सार्वजनिक गर्ने भनेर, प्रतिवेदन सार्वजनिक गर्ने भनेर गठन भएको आयोग हो यो। यसले 3 महिनामा काम गर्न सकेन। त्यो नसक्दाखेरि हामी पनि त्यहाँ उपस्थित भएका थियौँ गौरीबहादुर कार्कीको अफिसमा। त्यहाँनिर हामी बिचमा पनि धेरै कुराहरू भए, हामीले पनि असन्तुष्टि जनायौँ हैन। तर अब टाइम थप्दै टाइम थप्दै कस्तो खालको भने हाम्रो छोराछोरीहरूले रगत बगाएको चुनावको लागि पनि थिएन देशमा हैन। अब चुनाव भाँडिन्छ के भाँडिन्छ, अब शङ्का हो यो, चुनाव भाँडिन्छ होला भनेर उहाँहरूले चुनाव अगाडि सायद सार्वजनिक गर्न सक्नु भएन। त्यसमा पनि हामी शहीद परिवारले के सोच्यौँ भने अब देशमा यत्रो उथलपुथल भएको छ हैन, अब त्यो आयोगको दिएको जुन सार्वजनिक गर्दाखेरि भोलि देश अर्को भड्कालोमा जान्छ कि भनेर हामी शहीद परिवारले पनि संयमता अपनाएकै हो। ल ठिकै छ नि त, चुनाव गरौँ, देशलाई एउटा अवतरण, शान्तिपूर्ण अवतरण र शान्तिपूर्ण तरिकाले अवतरण गर्न दिउँ न त भनेर हामीले पनि सोचेका हौँ। तर त्यो आयोगको अब के विश्वसनीयता भन्नु हैन। अब आयोगले अहिले सरकारलाई निवेदन त्यो बुझाएको छ छानबिन आयोगले, तर अहिलेसम्म त्यो नेपाली जनतामाझ पुगेको छैन। म आज यहीँबाट जोरदार माग गर्न चाहन्छु, सुशीला कार्कीले यो प्रतिवेदन सार्वजनिक गर्नुपर्ने हो, पहिलो दायित्व उसैको थियो, तर उसले अहिलेसम्म गरेको छैन। तर अहिले न्युजमा हल्ला चाहिँ सुनिरहेको छ, पर्सि 13 गते नयाँ सरकारको प्रधानमन्त्रीको शपथ हुनुभन्दा अगाडि यो आयोगले सार्वजनिक गर्छ भनेर हल्ला चाहिँ सुनिएको छ, तर आधिकारिक रूपमा थाहा छैन, आधिकारिक समाचार पनि होइन यो। यो गरोस् र जसले यो सरकारले गरे पनि अर्को सरकारले गरे पनि दोषीलाई कारबाही हुनु पर्यो, ती दोषीहरूलाई यथाशीघ्र कटघरामा ल्याउनु पर्यो। र अब दोषी त्यसमा आयोगले कसलाई देखाउँछ, त्यसमा पनि शहीद परिवार सन्तुष्टि हुन्छ कि हुँदैन भन्ने कुरो भोलि सार्वजनिक भएर पढ्न पाएपछि यो विषयमा बोलाउँला। धेरै कुराहरू छन् यसमा। त्यसकारणले अब यो विषयमा पनि कार्की आयोगलाई यो जुन छानबिन आयोगको छ यो यथाशीघ्र यो सरकारले सार्वजनिक गरोस्, हरेक नेपालीले पढ्न पाउन् र हरेक नेपालीले यो जानकारी होस् कि दोषी चिन्न पाउन्। यसको विषयमा म यही भन्छु। र अर्को विषयमा अब सरकारले के गर्यो के गरेन भन्ने विषयमा पनि हाम्रो उपाध्यक्षज्यूले धेरै कुराहरू भनिसक्नुभयो हैन, अब सचिवज्यूले पनि भनिसक्नुभयो। हामीले अहिलेसम्म 100मा 10% पायौँ होला, 90% पाउन बाँकी छ। अब त्यो कोही कार्यान्वयन हुने पक्षमा छन्, अब त्यो कहिले हुने हुन् अन्यल छ, थाहा छैन। अब त्यो पनि अब नयाँ आउने सरकारकै जिम्मेवारीमा पर्छ होला जस्तो लाग्छ अबको कन्डिसनमा। त्यो कुरो नयाँ आउने सरकारले कुन तरिकाले लिनुहुन्छ त्यो पनि शहीद परिवारले निहालेर हेरिरहेछ। र अर्को कुरो, स्वकीय यो सचिव हैन, स्वकीय प्रधानमन्त्रीको स्वकीय सचिवलाई भनौँ न उसमा यो प्राकृतिक संरक्षण कोषको अध्यक्षमा नियुक्ति गरिएको छ अरे। उहाँको योगदान के? देशलाई उहाँको योगदान के र के आधारमा त्यो नियुक्ति भएको हो त? कि प्रधानमन्त्रीको स्वकीय भएकै नाताले गरेको हो कि र उहाँको then छ? त्यो कुरो त जनताले थाहा पाउनु पर्यो। हामीलाई त त्यसमा त बिल्कुलै एकदमै विमति छ। किनभने शहीद परिवारले 7 महिना 6 महिनादेखि प्रत्येक सिंहदरबारका मन्त्रीका क्वार्टर, मन्त्रीका भवन उसमा अफिसहरूमा गएर हामीले के भनेका थियौँ भने शहीद परिवारलाई रोजगारी चाहियो। त्यो उहाँहरूले सुन्नु भएन। यो शहीद परिवारलाई हामीले रोजगारी दिनुपर्छ भन्ने उहाँहरूले सोच्नु भएन। नेपो बेबी भनेर हाम्रा छोराछोरीले पनि विरोध गरेका थिए, त्यसैमा लाग्नु भएको छ। यो कुरो यथाशीघ्र बन्द होस् र त्यो नियुक्त यथाशीघ्र खारेजी हुनुपर्छ। र अर्को कुरो, अब रासपालाई अहिले आउने सरकारलाई म के भन्छु भने, रासपाको विषयमा जाँदाखेरि अब तपाईँहरूले 182 सिट ल्याउनु भयो हैन, त्यसमा यो परिवार ती 42 45 जना या 76 जना, नेपाल सरकारले त 45 जनालाई शहीद घोषणा गर्यो, तर त्यहाँ मर्ने 77 जना मान्छेहरू छन्। तिनले बगाएको रगतमा तपाईँहरूले ल्याएको यो म्यान्डेट या भनौँ न जुन तरिकाले तपाईँहरूले 182 सिट ल्याउनु भयो त्यसमा ठुलो योगदान छ। यो कुरो नभुल्नुहोला। यो सिर्फ रासपाले मात्रै, रासपा घन्टी चिन्हले मात्रै ल्याएको होइन, त्यो पपुलारिटीले मात्रै ल्याएको होइन, यसमा यो परिवारको एकदमै then छ। यो देनलाई तपाईँहरू नबिर्सिनुहोला। र शहीद परिवारलाई म त अझ के भन्छु भने प्रत्येक मन्त्रीको सचिवालयमा एकजना शहीद परिवारको व्यक्ति त्यो सचिवालयमा समावेश गर्नुपर्छ। किन गर्नुपर्छ भने हामी शहीद परिवार तिनीहरूलाई सदैव निगरानी गर्छौँ, त्यहाँ बसेर बोल्छौँ, आफ्नो विषयमा त्यहाँ गएर बोल्छौँ, यो गलत भइरहेछ, यो सही भइरहेछ भनेर हामी त्यहाँ बोल्छौँ। तर त्यो कुरो उहाँहरूले अहिलेसम्म, उहाँले अस्ति त्यो प्रशिक्षण जुन सांसदहरूले जितेर गए त्यसको प्रशिक्षणमा के भन्नुभयो भने, त्यो विषयलाई पनि म अलिकति साथीहरूले दुःख नमान्नु होला, यथार्थ यथार्थै हुन्छ। उहाँ रविजीले के भन्नुभयो भने शहीदको आमा पनि हुनुहुन्छ यहाँ भनेर भन्नुभयो। जुन तरिकाले उहाँले घमण्डका साथ यहाँ शहीदको आमा हुनुभयो छ भनेर भन्नुभएको थियो नि, उहाँले त्यो शहीद आमालाई त्यहाँ लान खोज्नु भएको होइन, रासपाले लान खोजेको होइन। किनभने उहाँलाई त उहाँ आउने बित्तिकै, हाम्रो अफिसमा आउने बित्तिकै पनि हामीहरू शहीद परिवारले तपाईँहरूलाई यो नयाँलाई, हामीलाई पुरानो चाहिएन, पुरानो त सोच्ने पनि हाम्रो ऊ छैन, नयाँलाई हामी सहयोग गर्न चाहन्छौँ, तपाईँहरूले पनि हामीहरूलाई कुन तरिकाले त्यो ठाउँमा पुर्याउनुहुन्छ भनेर हामीहरूले बकाइदा कुरा राखेका थियौँ। तर त्यो पश्चात उहाँहरूले शहीद परिवार भनेर कहाँ छन्, के छन्, कस्तो अवस्थामा छन्, यिनीहरूलाई हामीले कुन तरिकाले समेट्नु हो भनेर कुनै एक दिन छलफलमा बोलाउनु भएन। त्यसकारणले त्यो घमण्ड पनि उहाँले जनताको सहानुभूति लिनको लागि शहीदको आमालाई मात्रै नदेखाउनुहोस्, अरू 41 परिवार बाहिर तपाईँको हरेक अभिव्यक्तिमा निगरानी गरेर बसेको छ। त्यसकारणले सबैभन्दा पहिला शहीद परिवारलाई समेट्नुहोस्। कहाँ समेट्नुहुन्छ? समेट्नुहोस्। राष्ट्रसभामा जान पनि हाम्रो शहीद परिवार सक्षम छन् र पढे लेखेका पनि छन्। त्यो ठाउँ पनि हाम्रो पनि हुनसक्छ। तपाईँहरूले हामीहरूलाई सम्झिँदाखेरि पाप लाग्दैन, किनभने यो योगदानमा हामी जति तपाईँहरूको योगदान छैन, यो ढुक्क भएर बस्नुहोस्। त्यसकारणले यो परिवारलाई इग्नोर गर्ने काम नयाँ आउने सरकारले पनि नगर्नुहोला। र अरू त म भन्दिनँ, अब धेरै कुरो अब साथीहरूले राखिसक्नुभयो। अब म यस्तै छु, अलिकति हट्टी स्वभावको छु, मनको कुराहरू यसरी नै राख्ने गर्छु। यसमा कसैलाई मन दुख्यो भने क्षमा याचना गर्दै मेरो दुई शब्द म यहीँ टुङ्ग्याइन्छु। धन्यवाद।
धन्यवाद। अब संश्लेषण हिसाबले हामी अलिक पछि लास्टमा कुरा गर्नेछौँ। यही बिचमा चाहिँ हाम्रो दिनेश चौलागाई सर हुनुहुन्छ, शहीद परिवार कार्यकारी समिति सदस्य।
उहाँलाई पनि यो हाम्रो पीडा कसरी हल गर्न सक्छ अब आउने सरकारले भन्ने बारेमा स्पष्ट राखिदिनु हुन म अनुरोध गर्छु।
धन्यवाद, सबैलाई नमस्कार। मेरो धेरै जस्तो कुरा त सबै हाम्रो अग्रजहरूले भनिसक्नुभयो, मैले भन्नु त धेरै छैन, सबैजनाले भनेकै कुराहरू नै समर्थन हो। र मलाई पनि कता कता के के यो अहिले गएको राष्ट्रिय सभामा राष्ट्रिय सभाका सदस्यहरूप्रति जनगुनासो छ। हिजो अस्ति सरकार बन्यो, हाम्रा छोराछोरीको यो अहिले आएको नयाँ बन्दै गरेको 182 सिटले पनि घमण्ड नगरोस्। 182 सिट कुन तरिकाले आयो, कुन नेतृत्वबाट आयो भन्ने कुरा यो 182 सिटलाई पनि हेक्का रहोस्। जति 182 सिट आएको छ, देशभरिबाट आएको छ, त्यो सिट आउनुको कारण सबैभन्दा ठुलो उद्देश्य यो 42 जना शहीदलाई हेरोस्। यस 42 जना शहीदले को रगत बहेको देखेर 77 जिल्लाबाट मत दिएर चाहिँ नि पठाएको छ। यस 182 सिटले अब आउने बन्न लागेको सरकारले अब के के काम गर्छ भन्ने हामी शहीद परिवार बसेर हेरिरहेका छौँ, हेर्छौँ पनि। भोलि फेरि यो रोडमा आएर खबरदारी पनि गर्नेछौँ। र हिजोको दिनमा यी 42 जना शहीद भएको खण्डमा देशबाट एउटा बाबुआमा त पीडित भएर बसेको थियो, त्यसमा अझ आलो घाउमाथि नुन छर्किने व्यक्ति पनि राष्ट्रिय सभामा मनोनित भएर गएका छन्। त्यस व्यक्तिले हिजो अस्ति मात्रै पत्रकार सम्मेलन गरेर के भनेको छ त, यो 23 र 24 गते शहीद भएका हुन् र यी त क्रान्तिकारी हुन् भनेका छन्। कुनै कुनै व्यक्ति हजुरहरूले चिन्नुभएको होला, बोलेको छ न्युजमा, आतङ्ककारी समेत भनेका छन्। त्यस्ता देशको अङ्गमा बसेर अहिले राष्ट्रिय सभा गएर बसेर ती व्यक्तिहरूले त्यस्ता शब्दहरू प्रयोग गर्न पाउँछ कि पाउँदैन? त्यस्ता व्यक्तिहरूलाई अब बन्ने सरकारले कारवाही गर्छ गर्दैन? कारवाही मात्रै होइन कि राष्ट्रिय सभाबाटै हटाउनुपर्छ भन्ने हाम्रो शहीद परिवारको एउटा माग पनि छ। हाम्रा छोराछोरीले चाहिँ रगत बगाएर हाम्रा छोराछोरीलाई उस्काएर लगेर सडकमा गोली हान्ने सरकारकै सदस्यहरू राष्ट्रिय सभामा बस्नुपर्छ भन्ने कुनै मान्यता छ र? छैन नि त। त्यस्ता त्यस्ता आफ्ना उनीहरूलाई के थाहा हुन्छ र आफ्ना छोराछोरी गुमाएको भए पो त्यस्ता सदस्यहरूलाई पनि थाहा हुन्छ कि छोराछोरीको माया कस्तो हुन्छ, महत्त्व कस्तो हुन्छ भन्ने। हामीलाई कति पीडा पऱ्यो होला, हाम्रा छोराछोरीले चाहिँ बुढेसकालमा पाल्छन्, हुर्काउँछन्, शिक्षित बन्छन् भनेर हामीले पनि त पढाएका थियौँ, हामीले पनि हुर्काएका थियौँ। के हाम्रो छोराछोरीलाई चाहिँ सडकमा चाहिँ गोली हान्नलाई चाहिँ यिनीहरूलाई ऊ पठाएका थियौँ र थिएनौँ नि। हाम्रा छोराछोरीलाई चाहिँ सडकमा बोलाएर ड्याङ ड्याङ गोली हानेर लडाउने, मार्ने, अनि सत्तामा चाहिँ यिनीहरू आज पनि हिजो पनि तिनीहरू नै, आज पनि तिनीहरू, भोलि पनि तिनीहरू नै हुनुपर्छ भन्ने छ र छैन नि? छ त। शहीद परिवारलाई चाहिँ रोजगारी दिएँ भनेर चाहिँ 27 जना रोजगार दिएँ भनेर चाहिँ अहिलेसम्म कुन चाहिँ शहीद परिवारले रोजगार पाएको छ? कुन संस्थामा रोजगार दिएको छ सरकारले? खोइ मलाई त दिए जस्तो लाग्दैन। खोइ 42 जना शहीद परिवार त हाम्रो माझमै छौँ हामी, कसैले रोजगार दिएको छ सरकारले भन्ने चाहिँ मैले बुझेको छुइनँ। मागेका मागेका छौँ, 6 महिनादेखि आफ्नो खर्च पकेटबाट चाहिँ खर्च गरी गरी मन्त्रालय धाएका छौँ, दिन्छौँ भनेको छ, दिन्छौँ दिएको छ। सरकारले के दिएको छ? केही पैसा नपर्ने एउटा कार्ड बनाएर दियो भन्दा पनि एउटा कार्ड बनाएर दिन सकेका छैन सरकारले। अनि शहीद परिवारलाई हेरेका छौँ, गरेका छौँ, गर्छौँ, सबै कुराहरू हुन्छ भने स्वास्थ्यमा आएको छौँ, स्वास्थ्य छैन, रोजगारमा आएको छौँ, रोजगार छैन, शिक्षामा आएको छौँ, शिक्षा छैन। यो सरकारले के दिएको छ त? खोइ के दिएको छ जस्तो मलाई लाग्दैन। आज पनि हाम्रा छोराछोरी सडकमा चाहिँ सुशासन माग्ने शहीद हुने, भोलि पनि सुशासन माग्ने शहीद हुने, के प्रत्येकचोटि यही नै हुन्छ र हुँदैन। यो अब आउने सरकारले अवश्य हाम्रो मागहरू, मुद्दाहरू हाम्रा चाहिँ यो शहीद भएका परिवारप्रति रोजगार दिने, शिक्षा दिने, स्वास्थ्य दिने हरेक कुराहरू पुरा गर्छु भनेको थियो।
यो राख है, अरूले काम दिन्छ, तिमीले राख।
खोइ 6 महिना कार्की सरकारले चाहिँ कुनै रोजगार दिएन, कुनै स्वास्थ्य दिएन, कुनै शिक्षा दिएन। अब आउने सरकारले या यो 42 जना शहीद परिवारलाई स्वास्थ्य, शिक्षा, रोजगार दिन्छ कि दिँदैन? र यो जुन हाम्रा छोराछोरीलाई गोली हानेर मार्ने सरकारलाई कारवाही गर्छ गर्दैन, त्यो हेर्न बाँकी नै छ, हेर्ने नै छौँ। हाम्रा छोराछोरीलाई हत्या गरेर चाहिँ बसेको सरकारलाई कटघरामा ल्याउँछ कि ल्याउँदैन, त्यो हामी हेर्न बाँकी नै छ, हेर्ने नै छौँ र खबरदार गर्ने नै छौँ। र हिजोको दिनमा सडकबाट बोलेको थियो राष्ट्रिय सभाका सदस्यले, 23 र 24 गते भएका जेनजी प्रदर्शनमा त तिनीहरू कहाँ शहीद भएका हुन् र देशद्रोही हुन् भन्ने जस्ता राष्ट्रिय सभाका सदस्यलाई चाहिँ अब आउने सरकारले कारवाही गर्छ कि गर्दैन, त्यस पदबाट हटाउँछ कि हटाउँदैन? यदि हटाएन भनेदेखि हामी त्यसको विरुद्धमा फेरि पनि बोल्नेछौँ। ल हस् त, मेरो दुई शब्द।
जेनजी शहीद परिवार कल्याणकारी समाजका साथीहरूले आफ्नो धारणा राखिसक्नु भएको छ। अब कतिपय साथीहरू आज अलिकति समयको कारणले व्यवस्था गर्न नसकेर उपस्थित हुन सक्नु भएन र कतिपय अलिक छिटो हिँड्नुभयो। त्यस कारणले मैले सर्टकटमा हाम्रो पदाधिकारी साथीहरूले राख्नुभएको कुरालाई संश्लेषणात्मक हिसाबले छोटकरीमा यतिसम्म अब बन्दै गरेको नयाँ सरकार, जुन मौजुदा सरकारले गर्न नसकेका र नयाँ सरकारले गर्नुपर्ने कार्यभारको विषयमा छोटो बुँदागत रूपमा मात्र आफ्नो धारणा राख्छु र कार्यक्रमको अन्त्य पनि भएको जानकारी गराउँछु। त्यो मध्ये मुख्य कुरा के हो भने यो मौजुदा सरकारले जुन खालको रगतको आलमा टेकेर आफूलाई सत्तासीन गराएको थियो, तत्कालीन हिसाबमा प्रधानमन्त्री स्वयंले बोल्नुभएको थियो, यो देशमा सुशासनको लागि पहिलो कार्यभार मेरो हो, यो देशमा शान्ति कायम गर्नु पहिलो कार्यभार मेरो हो, यो देशमा शहीद घाइतेहरूको आवाजलाई पुरा गर्ने जिम्मा मेरो हो र यो देशमा नयाँ वैधानिक सरकार स्थापना गर्ने जिम्मा मेरो हो र दोषी र अपराधीहरूलाई कारबाही गर्ने जिम्मा मेरो हो। तपाईहरूले भन्नुभएका हरेक कुरा पुरा गर्ने दायित्व मेरो हो र म गर्नेछु भनेर उहाँले वचनबद्धता गर्नुभएको थियो। तर हामीले के हेऱ्यौँ भने पक्कै पनि उहाँले गर्ने हुनेछ भनेर त हेऱ्यौँ, तर हामी हेरेको हेऱ्यौँ भयो। उहाँले के गर्नुभयो? चुनाव गराउनु भयो, फगत एउटा चुनाव गराउनु भयो, आयोग बनाउनु भयो, आयोगले ल्याएको कुनै पनि प्रतिवेदन कार्यान्वयन गराउनु भएन। अघि हाम्रो साथीहरूले पनि भनिसक्नुभयो, हामी शहीद परिवारहरू निरीह भयौँ कि क्या उहाँको अगाडि भन्ने हामीलाई कता कता लागिरहेछ। होइन भने हामीले साँच्ची नै चाहेको थियो भने शहीद परिवारले हरेक कुरामा आफ्नो हिस्सा लिन सक्थ्यो। हामीले त्यो खोजेनौँ, हामीले मात्र खोज्यौँ, हामीलाई कुनै हिस्सा चाहिएन। यो देशमा सुशासन चाहियो, यो देशमा सूचनाको हक सब नागरिकलाई चाहियो, यो देशमा समृद्धि चाहियो, यो देशमा रोजगारी चाहियो। लाखौँ युवाहरू विदेश छन्, तिनीहरू नेपालमा बसेर रोजगार गर्ने पाउने हक अधिकार उहाँहरूले प्राप्त गर्न पाउनु पर्यो भन्ने आवाज उठाएका थियौँ। तर उहाँले फगत एउटा चुनाव गराउनु भयो, आयोगले गरेको प्रतिवेदन समेत सार्वजनिक गर्न हैसियत राख्न सक्नु भएन। त्यसकारण हामी उहाँलाई कसरी धन्यवाद दिउँ? अब फेरि बन्दै गरेको सरकारलाई हामीले सुझाव त दिनु जरुरी छ, उहाँहरू पनि त्यही पो हुने हो कि? हामी भन्छौँ नयाँ निर्वाचित सत्तामा नयाँ निर्वाचित सांसदहरू पनि सबै दुधले नुहाएका छैनन्। सुशासनको कुरा त उठाएर गएका छन् तर सुशासनको पक्ष पोषक छैनन्। उहाँले पनि कयौँ कुराहरूमा गलत गरेको छ भने उहाँहरूलाई राइट टु रिजेक्टको विधि अप्नाएर फेरि सडकमा ल्याउनु पर्ने हुनसक्छ। त्यो कुरा अहिलेको सरकारले, अब बन्ने सरकारले पुरा गर्न सक्छ सक्दैन? अब बन्ने संसदले त्यो पुरा गर्न सक्छ? अब बन्ने नयाँ गठित शक्तिले, नयाँ पार्टीले त्यो पुरा गर्न सक्छ? हामी यही हेर्दैछौँ।
र अघि नै भने जस्तो शहीद परिवारको एकजना प्रतिनिधि संसदमा लग्दैमा सबै शहीदहरूको आवाज पुरा गर्यौँ भन्ने कुरा सोच्नु भएको छ भने त्यो फेरि कुनै पनि हालतमा होइन। शहीद परिवार 42 जना, अमर प्रहरी परिवार 3 जना र अरू मृतक परिवार पनि त्यो आन्दोलनमा आहुति दिने हो भने धेरैजना हुनुहुन्छ। सबको फेरि आवाज एकजुट हुनेछ र अर्को जिउँदा शहीदहरू घाइतेहरू त सडकमा अहिले पनि निसङ्कोच अगाडि रहिरहेका छन्। त्यो कुरा राम्रोसँग याद गर्नुहोस्। एकजना शहीद परिवारको प्रतिनिधि चाहिँ संसदमा लग्दैमा हामीले हाम्रो कार्यभार पुरा गऱ्यौँ भन्ने कल्पना गर्नुभएको छ भने त्यो तपाईँको दिवा स्वप्न हुनेछ। हामी अहिलेको नयाँ शक्तिको रूपमा चाहिँ यही सरकार, यही शहीदको, यही घाइतेहरूको रगतको आडमा आफूलाई क्रेडिट गेन गर्ने तर आन्दोलनलाई एडप्सन गर्न नसक्ने हामीले बारम्बार भनेको छौँ। शक्तिलाई हामी अनुरोध गर्छौँ, तपाईँहरूले यो आन्दोलनलाई एडप्सन गर्नुपर्छ। यो आन्दोलन हाम्रो हो भने अपनत्व लिनुपर्छ। यो शहीद परिवार, यो घाइतेहरूको व्यवस्थापन गर्नुपर्छ, देशमा सुशासन कायम गर्नुपर्छ, देशमा समृद्धिको लागि नयाँ खाका निर्माण गर्नुपर्छ र रोजगारी सिर्जना गरेर विदेश पलायन हुने युवाहरूलाई देशमै ढोका खुला गर्न सक्नुपर्छ। तपाईँहरूले अरूलाई गाली गरे जस्तो होइन, अब तपाईँले काम गरेर देखाउनुपर्छ। त्यसको लागि हाम्रो रगत तपाईँहरूसँग मिसिसकेको छ। हामी यही अनुरोध गर्दै आजको यो कार्यक्रम पनि अन्त्य भएको घोषणा गर्दै सम्पूर्ण जो उपस्थित हुनुभएको चाहिँ मिडियाकर्मीहरू छ, तपाईँहरूलाई धेरै हृदयदेखि धन्यवाद ज्ञापन गर्दै हाम्रो हरेक कुरामा तपाईँहरू सहयात्री बन्नुभएको छ, तपाईँहरूप्रति कृतज्ञता व्यक्त गर्दै आजको कार्यक्रम पनि यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार।